हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। आज हामी कोरियाको सुराक्सान पहाड चढ्न जाँदाको भिडियो फुल ब्लग लिएर आएको छु। आशा गर्छु सम्पूर्ण भिडियो हेरेर तपाईहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।
कार्डमा पैसा छै छैन यार बरु।
यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सँग साथैमा रहेको बेल आइकनलाई पनि थिचेर सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। हामी चाहिँ ट्याक्सीबाट ट्रेन स्टेसनसम्म र ट्रेन स्टेसनबाट चेन्ज गरेर अर्को ट्रेन स्टेसनमा जान लाग्दै गर्दाको भिडियो हो अहिले।
ट्रेन चेन्ज गर्नलाई यसरी जाँदैछौँ हामी। यता पुरै टनेलभित्र ट्रेन चेन्ज गरेर जानु लागेको हो हामी खासमा। आइपुग्यो इबन सुराक्सान रोड साइड।
साथीहरू, हामी चाहिँ अहिले सुराक्सान स्टेसनमा आइसकेको छौँ। अब यहाँबाट बाहिर निस्किएर त्यस पछाडि अनि हामी पहाड चढ्न जाँदैछौँ।
ल हामी यति बेला ठ्याक्कै सुराक्सान यकमा आइपुग्यो साथीहरू।
हाम्रो साथीहरू सबै जम्मा हुने कार्यक्रम हुँदैछ।
ल गाइजहरू यता है, ल गाइजहरू है
साथीहरू दुईजना अर्को ठाउँबाट आउँदै हुनुहुन्छ। अब यहाँबाट गाइजहरू सबै रेडी भएर जान लाग्दैछौँ।
यकमा चाहिँ आइपुग्यो, अब गइन्छ माथि।
साथीहरू, अब चाहिँ हाम्रो टिम पुरै तयार भइसक्यो।
गाइजहरू बल्ल बल्ल आइपुग्यो, बल्ल बल्ल आइपुग्यो गाइजहरू।
हाम्रो दुईजना साथीहरू पनि आइपुग्नुभयो।
यो गाइजहरूलाई कुर्दा कुर्दा हैरान यार,
उहाँहरू चाहिँ अलिक टाढाबाट आउनुभएको।
के पारा हो, के पारा हो यति बेलासम्म?
हाम्रो एरिया र उहाँको एरिया फरक भएको भएर अब चाहिँ हामी सुरुवात गर्छौँ पहाड चढ्नको लागि।
अरे कुर्दा कुर्दै अहिले कति 1 बज्यो है, 12:30 नै भयो त। ल चल्दियो चल्दियो, ल अब चाहिँ चल्दियो। ल साथीहरू, आज हामी जाने भनेको यही हो है, यही सुराक्सान, यही डाँडामा जाने हो यहाँ।
ल साथीहरू, अब हामी चाहिँ सुरुवात गरिदियो। सुराक्सान सुराक पहाडको इन्ट्री गेटमा छौँ अहिले चाहिँ। यसरी हामी चाहिँ सब साथीहरू मिलेर चाहिँ थुङसान जाँदैछौँ अहिले हाम्रो भाइहरू सँगसँगै।
नुन खोर्सानी पिसेर खान्थ्यौँ कि गाई चाहिँ होइन, त्यही याद आइरहेको कि गाई चाहिँ होइन।
यसमा गाउँमा
काँक्रोसँग चट्ट त्यही हो।
है काँक्रो बोकेर अब चाहिँ यस्तोको खाने बेला भयो। साथीहरू, हामी चाहिँ बाटोमा राम्रो राम्रो दृश्यहरू अवलोकन गर्दै, साथीभाइ जिस्किँदै, रमाइलो गर्दै, फोटो खिच्दै बाटो हिँड्दैछौँ, माथि जाँदैछौँ।
ल है ल है, हिँड्ने है हिँड्ने, डोरीसम्म देख्लो, गयो गयो गयो, डोरीसम्म चाहिँ गयो केटाहरू। डोरीसम्म चाहिँ हिँडिरहेको छ है केटाहरू। अच्छा साथीहरू पुरा यस्तो हिँड्दैछ हौ साथीहरू पुरै।
साथीहरू, हाम्रो यात्रा जारी छ।
भाइ भाइ आऊ पछाडि।
यो बाटो चाहिँ जङ्गलको बाटो, यो ढुङ्गाहरू पहराहरूमा चाहिँ पहरामा खोपेर अनि यहाँ पोलहरू गाडेर पोलमा चाहिँ एकदमै यो फलामको रस्सीहरू जोडेको रहेछ।
यस्तो गाह्रो यार
त्यसमा समात्दै हिँड्ने बाटो।
हजुर, हात फल्टीमा हिँड्नै पर्ला जस्तो यार।
अनि यो जुन मान्छे हिँड्ने ठाउँमा चाहिँ यो फलामहरू तल भुइँमा चाहिँ नचिप्लियोस् भनेर गाडेको रहेछ।
ए भाइ ल ल ल,
एकदमै एकदम व्यवस्थित तरिकाले क्या, अब यस्तो यस्तो जङ्गलमा पनि एकदम व्यवस्थित तरिकाले क्या मान्छेहरू जनताको चाहिँ एकदमै सुरक्षित तरिकाले यात्रा गर्न सजिलो होस् तरिकाले चाहिँ बनाएको रहेछ।
माया जारी छ ए। हामी हिमाल जाने मान्छेले यो त के हो रे यार, हिमाल चढ्न त केही छैन। यतापट्टि देखाइदियो ए क्या दामीको सिनहरू।
एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ। यो चाहिँ एउटा विकसित देशको
ओ हावा पनि खाली खाली चलेको हावा।
एउटा राम्रो पक्ष होला जहाँसम्म लाग्छ यो चाहिँ। हाम्रो यात्रा झन् कठिन झन् कठिन हुँदै गइरहेको छ साथीहरू। वाह, ल हेर्नु त यहाँ भाइहरू बिन्दास तरिकाले।
ल हेर्नुहोस् कोरियाको सिनहरू ल देख्न सक्नुहुन्छ, यस्तो दामी सिनहरू माथि। हजुर डाँडामा जस्तो भयो।
साथीहरू, बाटो चाहिँ एकदमै एडभेन्चर टाइपको छ।
हो
यो बाटोमा चाहिँ अब यसमा अलिकति
नाइस, घस्यो घस्यो।
राम्रोसँग डोरी समातिएन भने, खुट्टा चिप्लियो भने, खुट्टामा बल अलिकति दह्रो भएन भने चाहिँ एकदमै दुर्घटना हुने चान्सेस एकदमै बढी हुने रहेछ।
के साह्रो हो भाइ, यो त सगरमाथा चले जस्तो। ए भाइ, यो सगरमाथा चले जस्तो के हो यस्तो यार, यो त
तर तलको सिनहरू हेर्दै होइन हिँड्नलाई चाहिँ एकदमै राम्रो र हामीले चाहिँ लापरवाही चाहिँ गर्न नहुने रहेछ भन्ने कुरा चाहिँ हामीले अनुभव गरियो र हाम्रो यात्रा चाहिँ जारी छ साथीहरू।
दामी। साथीहरू एकदमै रमाइलो, यस्तो कडा खालको चाहिँ पुरा भाइ। यो डन्डी त डह्रो त छ नि होइन। अलि चेक गर्छौँ है।
लास्ट गाह्रो भयो सन्देश एकछिन माथि जाउँ।
गुम्बा त्यहाँ रहेछ है। ल साथीहरू, हामी माथि माथि आइसक्यौँ। यस्तो भ्युजहरू चाहिँ दामी भ्युजहरू देखिने है। यहाँ पारिपट्टि चाहिँ गुम्बा रहेछ है, त्यो गुम्बा छ। तर यहाँनिर चाहिँ एकदम एडभेन्चर टाइपको चाहिँ उकालो भएको भएर चाहिँ एकदम रमाइलो छ।
फाइभमा खिचिदिन्छ है तर
अनि यतातिरको भ्युज त देखिसक्नु भइहाल्यो। ओए लड्छ यार, खेला चाहिँ नगरौँ है।
फाइभमा
क्रम जारी छ, अझै चढ्ने क्रम जारी छ। देख्न सक्नुहुन्छ यस्तो राम्रो भ्युजहरू। वा माथि छ है, ए माथि टुप्पामा पुग्नु, ऊ उतापट्टिको टुप्पामा जाने हो, ऊ त्यो टुप्पामा पुग्यो हामी।
हामी कहाँसम्म जाने हो? झन्डा फरक
अँ ल यतातिर अझै त्यतातिर त्यस्तो छ।
यहाँ हो एउटा, त्यहाँ हो त्यहाँ नभए त किन गएको?
आएको मजै हुँदैन नि अझै। ल यहाँनिर आइपुग्यो टुप्पामा। तलतिर यस्तो मजासँग सिनहरू देखिएको छ। त्यो अन्तिम भयो। हाम्रो केटाहरू त तलै झल्लिया छ, आइपुग्नु लाग्यो। आयो आयो हजुर। ड्रोन हो। Guys come on come on, fighting.
साथीहरू, यो ठाउँको सुन्दरतालाई चाहिँ आँखा बन्द गरेर पनि महसुस गरौँ न भनेर चाहिँ एकछिन ध्यानमा बस्दैछु म पनि होइन, आँखा चिम्म गरेर यसलाई चाहिँ हामीले एकदमै वातावरणलाई चाहिँ एकदम महसुस गरौँ न, श्वासबाट मात्रै महसुस गरौँ भनेर चाहिँ ध्यानमा छु अहिले म चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
साथीहरू अब अन्तिम अन्तिम भयो, टुप्पामा आइपुग्नु लागिएछ। अब हेर्नु न यहाँ बाजे यस्तो मजासँग हिँडेको छ है। आइपुग्यो आइपुग्यो छङसाङ टुप्पोमा आइपुग्यो। ए नेपालको जस्तै रहेछ। आइपुग्यो आइपुग्यो ल।
मागलीहरू पाउने रहेछ।
आइपुग्यो ल टुप्पो आइपुग्यो आइपुग्यो टुप्पो होइन। आयो लास्ट स्टेसन आइपुग्यो।
हाम्रो लास्ट स्टेसनमा झन्डा फरफराइरहेको छ।
कताबाट जाने हो माथि?
माथि त चढ्न सकिन्न, यहीँ हो मुनि मुनि।
सकिन्न हो र? ल ठिक छ है। ल यतातिर त झन् धेरै जङ्गल रहेछ।
फाइनल्ली गन्तव्यमा आइपुग्यो।
Wow nice.
खुसीको सीमा रहेन अब।
रहेन सगरमाथै पुग्यो।
टुप्पोमा आइपुग्दासम्मको अवस्था यस्तो छ अहिले। चिसो पनि लागिसक्यो गरेछ। अब यतातिर जाँड पनि बेच्दो रहेछ, सबै कोरियनहरूले पनि जाँड खाँदैछ।
त्यता नजाऊ केटा हो, अब यता फर्किनुपर्छ। हुन्छ त्यता
नाइस, रमाइलो छ नि त। अब चटपट चटपट खाएर छटपट हुने होला केटाहरू। चटपट बनाउने सामग्री लिएर आइरहेछन् होइन। वाउ वा ल यही हो सिरान, यही हो ल।
होइन यो झन्डा
वा ल दामी नाइस।
ग्राउन्ड है, त्यो ग्राउन्ड है के हो?
होला सायद ग्राउन्ड हो कि के के हो। ल देख्न सक्नुहुन्छ यतातिर यस्तो दामी दामीको भ्युजहरू। अब यही हेर्नको लागि भनेर हामी यति दुःख गरेर आउँदैछौँ। हामी मात्रै होइन, कोरियनहरू पनि यस्तो बुढाबुढीहरू पनि यस्तो बुढाबुढीहरू पनि आइरहेको अवस्था हो साथीहरू।
ल्याउँदो रहेछ क्या।
नेपालको जस्तै पसलहरू, कोरियाको झन्डा ऊ त्यसरी फरफराइरहेको छ। ओ हाम्रो नेपालको झन्डा पनि ल्याएर त्यहाँ राखौँ त ल, फरफराउनु ल। म पनि नाइस छ।
केमा छ
भाइ साँच्चीको त केटाहरू ए चटपट खाँदैछ हौ, चटपट ठुङ्छन् आएर होइन त भाइ, बनाउने मान्छे यतातिर
भएकै त्यो बनाएको कता छ
होइन अघि नै टाढोमा टाढोमा हो।
होइन, अघि यहाँ फेरि तल झर्दा गएको नि गइरहेछ। भेटेन त,
दामी छन् सबै ठाउँ हेर न।
छैन त, कहीँ पनि छैन।
एभरेस्ट ग्रुपमा जाओस् एउटा।
एभरेस्ट ब्लक सब जानै पर्ने हुन्छ।
जानै पर्ने हुन्छ छैन? कहाँ राखेर अघि निकाल्यो भाइ, निकालिसक्यो नि। वा
एकछिन चाखौँ न कस्तो भएछ गाइस।
चाम चाम
के अरे?
वा कडा। ल ए छैन पो रहेछ,
यसमा त्यो अलि हरियो टाइपको हाल त नि।
ए यता ठिक रहेछ। मम्मी के हो?
माखाली फरक न केटा हो।
वीरेन दाइ फोन त
खायो खायो।
तिन चारवटा बनाइदिनु कहाँ फाल्दै केटाले?
खै चम्चा
साह्रै अप्ठ्यारोमा बसेको, अलि सजिलो भएर बस्दा हुन्छ नि त।
चाक चाहिँ राख्नै पर्ने हुन्छ। यो त मिठै छ त, त्यो चटपटे होइन नि त। ए यहाँ के हालेको केटाहरूले?
मिठो भयो चटपटे। माखाली फोर्नु, माखाली फोर्नु न, माखाली माखाली फोरौँ न केटा हो।
वीरेन दाइ फोन त। खायो खायो।
तिन चारवटा बना। छोटे छोटे
छोटे डन।
एरो थाहा भयो
ल अब चाहिँ हामी झर्ने क्रममा हो, फर्किने क्रममा छौँ।
चढेको उ त्यो हो नि
ल देख्न सक्नुहुन्छ यतातिर पहाडहरू यस्तो छ। अब झर्दाखेरि पनि यस्तो दामी दामी देखिने यहाँ ढुङ्गाहरू। अब हामी बाटोमा छौँ, झर्ने बाटोमा छौँ। ल हिँड्नु हिँड्नु।
कहाँ गयो हाम्रा मानिसहरू?
ऊ यता छ
थाङ्गुके थाङ्गुके लोटे टावर
कडा। निस्क्यो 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 निस्क्यो।
हामी यहाँ निस्किने। तेर्तल आउनु।
होइन, एउटा ठाउँ बस्ने आनन्दले बस्नु पऱ्यो।
ऊ माथि फेरि मकैबारी करेम करेम। गाइज फाइनल्ली झर्दैछौँ।
हिँड्नु चाहिँ हिँड्नु, कहाँ पुगिन्छ थाहा छैन मलाई।
म पनि छु है यतातिर। सबै भाइहरू गीत बजाउँदै पुरा हिँडिरहेको छन्। सब मान्छे मलाई जङ्गल पर्न थालिहाल्यो यहाँ। यी उहाँ ऊ यता ऊ यता यता सब केटाहरू जङ्गल पस्यो हो, जङ्गल पस्यो। आयो नि भाइ, रमाइलो भएन आज
रमाइलो पनि भयो, गाह्रो पनि भयो है दुइटै।
है? गाह्रो होस् भनेरै आएको हो नि त। खोइ त गीत कता गयो त? गाइजहरू त पुरा के हो यस्तो। लम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आदि होइन, हो पुरै माया देऊ मलाई आदि होइन।
रुखमा झुन्डाइदियो रुखमा। जोस जोस खै त जोस।
कति धेरै हो मान्छे यार। साथीहरू, यसरी आज हामी 2025 मेको फर्स्ट विक
यसरी साथीभाइ मिलेर कोरियाको सुराक्सान पहाड चढिएर पनि झरिसकेका छौँ। यो समय भनेको एउटा साथीभाइको मित्रतालाई अझ प्रगाढ बनाउने र आफ्नो स्वास्थ्यको निम्ति जुन पहाड चढ्ने कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। यो कोरियाको बसाइलाई अझै यादगार बनाउनलाई हाम्रो यो जुन समयले यो पहाड चढाइले चाहिँ मद्दत पुग्नेछ भन्दै आजको भिडियो अन्तिमसम्म हेरेर तपाईहरूले जुन साथ दिनुभएको छ यहाँहरू सम्पूर्णमा फेरि पनि धन्यवाद छ। मेरो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।